नागपञ्चमी आउनुभन्दा पहिल्यै यी 6 कुराको विशेष ख्याल गर्नुहोला, जसले गर्दा यहाँलाई भगवानको नागको असाध्यै ठुलो कृपा मिल्छ। यो जानकारी लिएर भक्त महानुभावहरू आज यहाँहरूका बीचमा उपस्थित भएको छु। नमस्कार। अब भक्त महानुभावहरू, नागपञ्चमीको बेला आउँदैछ, कहिले परेको छ भन्ने कुराहरूको तिथिमितिको जानकारी हामी गराउने नै छौँ। अब नागपञ्चमी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने श्रावणको शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमी हो। अब नागको पूजा कसरी गर्ने, नागका पूजामा कस्ता सामग्री चाहिन्छ, नागको पूजा श्रावण महिना साउन महिनामा नै किन गरिएको हो, अनि नागको शिर कतातिर फर्केको हुन्छ र नाग पूजा कसरी गर्ने हो, कस्ता सामग्री चाहिन्छ, अनि नागलाई कस्ता सामग्री चढाउनै हुँदैन र नाग पूजा गर्दा कस्ता कपडा समेत लगाउनु पर्छ भनेर यहाँहरूका बीचमा आज जानकारी गराउँछु। सबैभन्दा पहिला नागको पूजा श्रावण महिना साउन महिनामा किन भयो भन्ने कुरा, यसको कथा यो समुद्र मन्थन गर्ने बेलादेखिलाई सम्झनु पर्छ। जति बेला समुद्र मन्थन भयो त्यति बेला समुद्रको मन्थन गर्ने बेलामा बासुकी नागले त्यो सहायता गर्नुभयो देवता र दैत्यहरूलाई। त्यो बासुकी नाग अनि अनेक प्रकारका 8 नागहरू मध्येका श्रेष्ठ नागले त्यो समुद्रको मदानीलाई नेतिका रूपमा प्रयोग गरेर समुद्र मन्थन गराउनु भयो। त्यो समुद्र मन्थन गराइसकेपछि भगवान शङ्करले त्यो विष पहिलो पटक निस्केको थियो त्यसलाई पान गरिदिनु भयो। पान गरिदिइसकेपछि भगवान शङ्करको गला पोल्यो, नागहरू त चिसा हुन्छन्। भगवानले त्यो शान्त गर्नका लागि गलामा यिनै नागका मालाहरू लगाउनु भयो र यो समुद्र मन्थन गरेको पावन महिना पनि श्रावण महिना भएको हुनाले यो नाग पञ्चमीको पूजा नाग पञ्चमी श्रावण शुक्ल पञ्चमीका तिथिका दिनमा परेको हो भनेर जान्नु पर्दछ। अब नागलाई 8 प्रकारका विशेष नाग, हाम्रो वैदिक परम्परामा शिवजी पनि नागमा बस्नु भएको छ, भगवान नारायण पनि शेषशय्यामा भनेको नागकै सिरान हालेर सुत्नुहुन्छ, भगवान कृष्णहरूका पनि साथमा नाग छन्, गणेशका शरीरमा पनि नाग छन्, देवी देवताहरू पनि नागका आभूषणहरू लगाउनुहुन्छ। यो सबै स्थानमा नागको पूजन गर्नुपर्छ र नागको महत्त्व देवी देवताहरूले दर्शाइरहनु भएको छ। यो प्रकृतिमा विष नागहरूले हावामा उडिरहेको विषलाई आफू खिचेर स्वस्थ अक्सिजन प्राणीका लागि छरिदिने भएको हुनाले पनि यो नाग असाध्यै महत्त्वले युक्त छ र सर्पलाई मार्नु हुँदैन, नागलाई मार्नु हुँदैन र सबै पृथ्वीभरि नागै नागको बास छ भनेर हाम्रो शास्त्रले भनेको छ। बासुकी नागले पृथ्वीलाई बोकेकी छन्, अनन्त शिर छन् भनेर पनि हाम्रो शास्त्रले मानेको छ र विश्वास छ। अब विशेष गरेर घर घडेरी किन्दा खन्दा अनि घर बनाउने जग राख्दा नागको शिर जान्नुपर्छ। नागको शिरमै खनियो भने त्यो घरमा त्यो घडेरीमा तपाईले बनाउनु भएको संरचनामा तपाईलाई राम्रो गर्दैन भनेर बताइएको छ। त्यसो भएर नागको शिर ती 3 महिनामा अलग अलग ठाउँमा हुन्छ। सबैभन्दा पहिला भदौ, असोज र कार्तिक 3 महिनामा नागको शिर पूर्व हुन्छ। पूर्व परेको हुनाले अब भदौ, असोज र कार्तिक महिनामा जग खन्नु पर्यो भने पूर्वतिर खन्नु परे भएन, किनभने शिरमा खनियो भने उनलाई पीडा हुन्छ र त्यो घडेरीलाई दोष लाग्छ। अब मङ्सिर, पुस र माघ महिना हुन्छ।
यो मङ्सिर, पुस र माघ महिनामा नागको शिर दक्षिण दिशातिर फर्केको हुन्छ। अब यो बेलामा पहिलो पटक क्वाक लगाउँदा, पहिलो पटक खन्दा जोत्दा दक्षिण दिशामा खन्नु भएन। अब पश्चिम दिशातिर फागुन, चैत र वैशाख महिनामा नागको शिर चाहिँ पश्चिम दिशातिर फर्कन्छ र पुच्छर चाहिँ पूर्व दिशातिर फर्कन्छ। त्यसो भएर पश्चिम दिशातिर पहिलो पटक यो भनौँ न फागुन, चैत, वैशाखमा चाहिँ जग खन्नु पर्यो अथवा घरको घडेरी खार्नु पर्यो, मिलाउनु पर्यो भने यो पश्चिम दिशातिर पहिलो पटक खन्नु भएन है। अनि जेठ, असार र साउन महिनामा चाहिँ नागको शिर उत्तर दिशातिर हुन्छ। त्यसो भएर उत्तर दिशातिर फर्केर नै यो नाग पञ्चमीमा नागको पूजा गर्नुपर्छ भनेर पनि बुझिएको छ। किन भन्दा शिरमा पूजा गर्ने हो, पुच्छरमा अथवा ढाडमा अथवा शरीरमा पूजा गर्नभन्दा पनि शिरमा उसको अनुहारमा पूजा गर्नुपर्छ। त्यसो भएर यो विशेष कुरा बुझ्नु पर्यो है हजुरहरूले। भदौ, असोज, कार्तिक पूर्वतिर अनि मङ्सिर, पुस, माघ दक्षिणतिर, फागुन, चैत, वैशाख पश्चिमतिर अनि जेठ, असार, साउन उत्तर दिशातिर नागको शिर हुन्छ। अब यो ज्ञान पाइसकेपछि घरको ढोकामा नै किन पूजा गरिन्छ त नागका लागि? नागलाई टाँस्ने, नाग टाँस्ने किन हो त ढोकामा, मूल ढोकामा भने घरभित्र नागको स्थान, नागको पूजा गर्ने हाम्रो वैदिक परम्परा छैन। त्यसो भएर मूल ढोकामा नागहरूको आह्वान गर्नाले, उहाँहरूको वासस्थान बनाउनाले त्यहाँभित्र बस्ने व्यक्तिलाई नागको दोष पनि नहुने, नकारात्मक तत्त्वहरू पनि प्रवेश नगर्ने, उहाँहरूले छेकिदिने र रक्षा गर्ने, पुरै घरको रक्षा गर्नका लागि नाग देवताको त्यहाँ पूजा गरिन्छ। साथसाथमा अन्य बिच्छीहरू भयो अनि अनेक प्रकारका भनौँ न छेपाराहरू भयो, माउसुली जन्ने यी अन्य विषैला प्राणीहरूलाई पनि भित्र सर्पले जान नदिने। त्यसो भएको हुनाले घरको सबै रक्षाका लागि यो मूल ढोकामा नागको पूजा गर्नुपर्दछ र गरिन्छ। अब ख्याल गर्नुपर्ने कुरा के छ भने विवाहित महिला या महिलाले नागको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा धेरै प्रसङ्गमा आउँछ। अब माताहरूलाई पनि नाग उत्रिने भन्ने कुराहरू पनि अहिले आइरहेको छ। तर ख्याल गर्नुपर्ने कुरा, यदि तपाईँका घरमा परिवार सहित हुनुहुन्छ भने एउटा पुरुष लिएर हजुरले नागका पूजामा सहयोगी लिएर हजुरले सहयोगी भूमिका गर्दा राम्रो हुन्छ। तर तपाईँको घरमा कोही पुरुष नै हुनुहुन्न भने हजुरले नागको पूजा अवश्य गर्नुपर्छ र नागको पूजा विशेष गरेर स्थान, नागको थान बनाएर पूजा गर्नुपर्छ भनेको छ। अब नागलाई के के चढाउनु हुन्छ, के के चढाउनु हुँदैन भन्ने कुराहरू आउँछन्। नागलाई चढाउने कुराहरू यिनी यिनी हुन् भनेर अर्को भिडियोमा पनि हामी प्रसङ्ग व्याख्या गरौँला। नागलाई काँचो दुध हैन, दुध चढाउनु पर्छ भनेको छ। तर जिउँदै नाग यदि तपाईँले पूजा गर्नुभएको छ भने दुध पचाउन गाह्रो हुन्छ नागलाई भनेको छ। त्यसो भएर दुध जिउँदै सशरीर नागको पूजा गर्दा त्यो ख्याल गर्नुहोला। र नागलाई पुडीहरू, रोटीहरू, मालपुवा बनाएर चढाउन सकिन्छ, दुध चढाउन सकिन्छ, सेतो कपास, मासका टुक्राहरूद्वारा सेतो कपासमा नागको पूजा गर्न सकिन्छ। गहुँको पिठो र चामलको पिठोबाट पनि नाग देवताको प्रतीक बनाएर पूजा गर्ने हाम्रो वैदिक परम्परा छ। र नागको प्रसाद नागलाई नै चढाएको विशेष खान हुँदैन पनि भनेको छ। तर नागलाई चढाएर बचेको चाहिँ हजुरहरूले हामीले खान हुन्छ प्रसादमा पनि, त्यो कुरा ख्याल गर्नुहोला। र नाग पूजा गर्दा सकभर नाग पूजाका दिनमा सेतो वस्त्र, सेता कपडा, यदि त्यो छैन भने पहेँलो कपडासम्म, तर सधवा नारी बाहेक अरूले रातो कपडा सकभर नलगाउनु होला पूजामा भनेको छ। उहाँलाई सेतो मन पर्छ, रातो त्यति धेरै मन पर्दैन। त्यो कुरा हजुरहरूले बुझ्नुपर्छ। र नाग पञ्चमी नागको दोषले नाग रिसाएमा सन्तान नहुने, सन्तानमा पीडा हुने, छोरी छोरी हुने, छोरा छोरा हुने अथवा सन्तानमा अन्ति हुने, समस्या हुने यस्ता प्रकारका नागका दोषहरू हुन्छन्। सपनामा पनि तपाईलाई नागले दुःख दिइरहेको छ, नाग सर्पहरू देखिरहनु भएको छ, सर्पहरूले टोक्ला जस्तो गरेको छ, दौडाएको छ, तपाईँ भागिरहनु भएको छ भने यो नागको दोष हो। नाग पञ्चमीका दिनमा तपाईले नागको सेवा पूजा गर्नुपर्दछ। त भक्त महानुभावहरू, नाग पूजा भन्दा पहिल्यै गर्नुपर्ने कुराहरूको बारेमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। केही जिज्ञासाहरू छन् भने कृपया वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेलाई भने यहाँहरूका बीचबाट बिदा हुन्छु। जय शम्भो, जय श्री राधे।